दाजु, यहाँदेखि
के बनाइदिइहाल्नु स्क्रिन।
अरे यार।
स्क्रिन भनेको होइन?
त वही काम गर्दैछ।
बस्नुहोस्।
दवाई नहीं खान्छ।
लिक्विड, डेटोल लिक्विड होता है ना, नहा धोने से भी चलेगा। आप प्रॉपरली गर्म पानी साबुन से अच्छे से साफ कीजिए। फिर
रुगा चाहिँ नि तपाईँको नि अब पुरै रुगा होइन, तर चाहिँ रुगा लागेर पाक्ने त्यस्तो हुँदैन। त्यो चाहिँ तपाईँको कति वर्ष? एज कति हो? एज?
कस्ट इफेक्टिभ लेभलमा हेल्थ केयरमा बजारको मान्छे they have options, यहाँ जानु, वहाँ जानु, यहाँ जानु।
And it's very expensive in bazaar. 700 रुपियाँ, 600 रुपियाँ।
योपट्टि लाउनुहोस्।
लेख्दाखेरि नि सर, लेख्नु नि हो। पहिला हात पर्दैन, पुरा तातेपछि अलिक पर्दैन, फेरि अप्ठ्यारो हुन्छ।
अरू फ्यामिलीमा कसैको छ? कसैको छ? छैन? छिटो गरेर लानुहोस्, पुरा पावर छ लाग्छ नानीलाई। टाइमहरू निकालेर लानुहोस्।
चेकअप गरेको, सबै गरिदिएको, दबाईहरू पनि दिएको।
र आज दिनाङ्क 1 सितम्बर 2019 आइतबारको दिन पोख्रिङ नागरी समष्टि अन्तर्गत धजे क्षेत्र GNLF पार्टीको आयोजनामा यो फ्री मेडिकल क्याम्प हामीले यहाँ आज सुसम्पन्न गराउन लागिरहेको छौँ। र यसमा विशेष गरेर हामीलाई सिक्किम मणिपाल हस्पिटलका वरिष्ठ डाक्टरहरूद्वारा आज यो क्याम्प, फ्री मेडिकल क्याम्प सञ्चालन गराउन हेतु उहाँहरू धेरै टाढाबाट पाउकष्ट गरिदिनु भएको छ। र आजको यस विशेष क्याम्पमा विशेष गरेर कार्डियोलोजिस्ट, हृदय रोग सम्बन्धी जति पनि पेसेन्टहरू हुनुहुन्छ र उहाँहरूको ट्रिटमेन्ट गर्नुहुनेछ। पेडियाट्रिक, चाइल्ड नानीहरूको, अनि general physician, ENT, eye specialist र उहाँहरू यस्ता फिजियोथेरापिस्ट, साथै ECG पनि यहाँ उपलब्ध गराइएको छ। साथै प्याथोलोजिस्ट पनि यहाँ हामीले उपलब्ध गराएका छौँ उहाँहरूकै माध्यमद्वारा। र यो आजको जुन चाहिँ कार्यक्रम धजे क्षेत्रका सम्पूर्ण सचेत वर्ग लगायत GNLF party अनि अन्य सङ्घ संस्था जति पनि छ, उहाँहरूको सबैको सहयोगमा यो कार्यक्रमको आयोजना भइरहेको छ। र विशेष यही विषयमा हाम्रा ट्रेडका साथी श्री सञ्जय प्रधानज्यूले पनि एक दुई कुरा यस विषयमा राखिदिनुहोस् भनेर म अनुरोध गर्दछु।
विशेष गरी आज हामीले यो जुन यो प्रोग्राम गर्नमा हामीलाई थुप्रै थुप्रै साथीभाइहरूले पनि हामीलाई सहयोग पुर्‍याइदिनु भएको छ। उहाँहरूलाई पनि हामी यो मिडियाकर्मीबाट धन्यवाद दिँदछौँ। अनि हाम्रा म्यानेजमेन्ट मेनबाट धेरै सहयोगहरू दिनुभएको छ। त्यसलाई पनि हामी सहृदय हामी धजिया युनिटबाट धन्यवाद दिनलाई लागिरहेको छौँ। विशेष गरी हाम्रा दार्जिलिङबाट आउनुभएका साथी प्रभात मुखिया अनि बासु राई, उहाँलाई हामी धन्यवाददेखि अझै बढी दिनु हामीलाई मन लागेको छ र कुनै कुनै समयमा अझै हामीले अझै अरू प्रोग्रामहरू गर्नमा उहाँहरूले अझै सहयोग गर्नुहुन्छ भन्ने हामी आशा राख्दै यस हामी धन्यवादको पात्र हुँदै आजलाई हामी यिनै समाप्त गर्दछौँ।